Subscribe to my channel.
Hello दर्शन, नमस्ते सबैजनालाई मेरो तर्फबाट। आज चाहिँ म मकै कोर्न आएको छ। हाम्रो मकैबारीमा चाहिँ खरबुजा र काँक्रोहरू पनि लगाएको छ। तपाईहरुलाई देखाउन जाँदैछु है म। ल, हाम्रो खरबुजाको झ्याल चाहिँ यहाँ एकदमै फलिरहेछ, फैलिरहेछ। ओहो हो, यहाँ हाम्रो खरबुजा यहाँ पनि छ है, यो भित्र। यो चाहिँ खरबुजाको झ्याल है गाइजहरू, यो खरबुजाको झ्याल। खरबुजाको झ्याल चाहिँ यसरी छ है एकदमै। खरबुजा चाहिँ यहाँ छ, यहाँ एउटा छ, यहाँ माथि पनि छ के। खरबुजा चाहिँ बेसरी फल्छ है हाम्रो यता सपौँदीतिर चाहिँ। हाम्रो चाहिँ अझै ठुलो झन् यहाँ छ खरबुजा, यहाँ छ, एकदमै ठुलो छ यो त, हेर्नुहोस्। त्यही ठुल्ठुलो फल्छ है, अरूले आएर चोर्दियो भने बिजोग छ फेरि। आज चाहिँ टिपेर लगेर एउटा चाहिँ खानुपर्छ है हामीलाई। खरबुजा चाहिँ एकदम ठुल्ठुलो, यो चाहिँ झ्याल एकदम विपत्तै छ कि, झ्याल अनुसारको फल अझै त्यति दिएको छैन, तैपनि फल चाहिँ छ ठिकै ठिकै। यहाँ छोपेर राखेको पनि छ, यति ठुलो छ कि खरबुजा। हाम्रो बारीमा चाहिँ खरबुजा हुन्छ कि पहिल्यैदेखि, यो चाहिँ फेरि अरूले देख्छ नि त, छोपेन भने। यतापट्टि पनि छ है अर्को ठुलो। यो छेउमा पनि छ है ठुलो, यहाँ पनि छ खरबुजा, उता पनि छ, अधबारीमा पनि छ है। हाम्रो चाहिँ एकदम खरबुजा चाहिँ एकदमै हुन्छ। यहाँ कोनमा पनि रहेछ। ओहो, खरबुजा यहाँ पनि छ, भित्तैभरि छ, कोलाइभरि छ खरबुजा चाहिँ टन्नै छ। काँक्रो पनि त्यसरी नै छ है, काँक्रो पनि एकदमै फलेछ। हामीले त झिङ्क्रा सिङ्क्रा त्यसलाई टडेलो बनाएर चाहिँ दिँदैनौँ कि, मकैबारीमा त्यतिकै छर्दैसी हुन्छ त्यसरी, झन् ठुल्ठुलो फल्छ। हाम्रो जङ्गल पनि यस्तो छ, धेरै फेरि जङ्गल हो हाम्रो यहाँ चाहिँ, बिचमा हाम्रो मात्रै बारी छ। हाम्रो गाउँ चाहिँ पर हो, यो देख्ने डाँडा यो टावर मुनि हो, ठ्याक्कै हाम्रो घर यहाँ छ। हामी ठ्याक्कै आधी घन्टा लाग्छ है यहाँबाट जानको लागि, ढिलो हिँड्यो भने आधी घन्टा, नत्र 15 मिनट चाहिँ लाग्ने नै गर्छ। मकै कोर्ने थारा है हाम्रो, म सुत्ने दिउँसभरि बाँदर नआउँदा भर। हाम्रो मकै पनि सुकिसकेको छ है, अब चाहिँ धेरै दिन चाहिँ कुर्नु पर्दैन होला जस्तो लाग्छ, धेरै सुकिरहेको छ, धेरै जस्तो चाहिँ एकदमै दुम्सीले खाने, बाँदरले खाने, धमिराले रुखै खाइदिने, मुसाले खाने भइरहेको छ है मकै बारीमा चाहिँ। हाम्रो चाहिँ काँक्रो चाहिँ यहाँ छ कि, यहाँ चाहिँ पाकिसकेको छ है काँक्रो, यो चाहिँ पाकिसकेको छ। यो काँक्रो चाहिँ एकदमै ठुलो छ। अस्ति यहाँको चाहिँ अस्ति खाएँ मैले, एउटा चाहिँ अघि भर्खर पनि खाइसक्यो। झ्यालहरू यसरी छ है, यसरी लगाउनु पर्छ है मकै बारीमा लगाएपछि खरबुजा पनि यहीँ हुने, मकै पनि, बोडी पनि, काँक्रो पनि यसलाई हामी मगर भाषामा भेडारी भन्छ, यसलाई खासमा भेन्डी पनि भनेर बुझ्छ अन्तातिर है। हाम्रो यहाँ तल चाहिँ पिँडालु पनि छ है, अनि अदुवा पनि छ उता। घाँसको रुखहरू पनि एकदम ठुल्ठुलो छ। नामै त्यो बर्रा घाँस भन्छ, यो ठाउँलाई चाहिँ बडडा भन्छ है। हामी चाहिँ फेरि खरबुजै खाजै चाहिँ खरबुजै हो खाने। यसरी पाकेको छ अर्गानिक खरबुजा भनेको यस्तो अर्गानिक हुन्छ कि, यस्तो रातो हुन्छ। यो औषधि पनि प्रयोग गरेको छैन कि, एकदम मिठो छ। यसरी लगाउनु पर्छ है खरबुजा खाने भए, लगाएपछि हुन्छ। खरबुजा बारीभरि छ। मा भएको छ यार। मासिनले यसो बाटन।
उसियाल अलमडी पर्छ। बटै काठ चिराएमा काठुन गयो अरे नि। बाटा।
आफूलाई हेर्ने हो कि तपाईँलाई कस्तो माया लाग्छ भनेर।